परिस्थिति के हो, कसरी अगाडि जानुपर्छ भन्ने बारेमा मभन्दा धेरै अनुभव भएका साथीहरू यहाँ हुनुहुन्छ। तर मैले पुरा समयमा यहाँ बस्न सकिनँ, किन मिटिङ अहिले 8 बजेदेखि सुरु भएको छ, फेरि 9 बजे अर्को मिटिङ छ, त्यहाँ मैले जान पर्ने भयो। त्यसैले म यहाँसँग सर्वप्रथम क्षमा माग्न चाहन्छु पुरा समय बस्न नसकेकोमा। म सर्वप्रथम यो गणतन्त्र दिवसको सन्दर्भको कार्यक्रम छ, हामी गणेशमान सिंह वाटिकामा कार्यक्रम गर्दैछौँ। म गणेशमान सिंह जो नेपालको जनताको अधिकारको लागि सङ्घर्षको प्रतीकको रूपमा हुनुहुन्छ, उहाँको जीवन समग्र जीवन नै आम नेपाली जनताका लागि, जनताको अधिकारको लागि लड्ने, सङ्घर्ष गर्ने सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यस्तै गरी गिरिजाप्रसाद कोइराला, जसको नेतृत्वमा हामी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रयास गऱ्यौँ, जसको नेतृत्वमा नेपालमा गणतन्त्र स्थापना भयो, जसको बालकालदेखि अन्तिम समयसम्म जनताको अधिकारको लागि सङ्घर्ष गरेर नै जीवन बित्यो, म उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँलाई म विशेष गरेर स्मरण गर्न चाहन्छु आजको दिनमा गणतन्त्र दिवसको सन्दर्भमा। साथै यो धेरै लामो सङ्घर्ष, 7 सालको क्रान्तिदेखि 62-63 को आन्दोलनसम्म धेरै लामो सङ्घर्ष पटक पटक भएको छ। हरेक पटक ठुलो शहादत नेपाली जनताले आफ्नो अधिकारको लागि दिनु परेको छ। धेरै कष्ट, जेल नेल, प्रवास आदि ठुलो कष्ट छ यो लामो सङ्घर्षमा। म सबै शहीदहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र लामो सङ्घर्षले तय गरेको, लामो क्रान्ति आन्दोलनले, पटक पटकको क्रान्ति आन्दोलनले तय गरेको बाटोमा, जुन बाटो भनेको जनताको हितमा काम गर्ने हो, राष्ट्रको हितमा काम गर्ने हो, राजनीतिक दलहरू आफ्ना लागि नभएर जनताको लागि बन्ने हो, जनताको लागि सङ्घर्ष गर्ने हो, आफ्नो स्वार्थको लागि होइन, राष्ट्रको स्वार्थको लागि, जनताको स्वार्थको लागि निरन्तर लड्न पर्ने हो। निरन्तर त्यस बाटोमा हिँड्ने जुन हामीलाई शहीदहरूले देखाउनु भएको छ, हाम्रा योद्धा नेताहरूले देखाउनु भएको छ, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सबै उहाँहरूले देखाउनु भएको बाटोमा, देखाउनु भएको बाटो भनेको राजनीति समय सामयिक रूपबाट परिवर्तन संशोधन हुँदै अगाडि जान्छ। समयलाई सम्बोधन राजनीतिले गर्दै अगाडि जानुपर्छ, लोकतन्त्र भनेको पनि त्यही हो। तर मूलत राजनीतिक दल र दलका नेताहरू, दलका कार्यकर्ताहरू आफ्ना लागि छैनन्, देशका लागि छन्, जनताका लागि छन् भनेर उहाँहरूले हामीलाई सिकाउनु भएको छ, पढाउनु भएको छ, हिँडाउनु भएको छ। त्यो बाटोमा निरन्तर अगाडि बढ्ने, राष्ट्रको पक्षमा, जनताको पक्षमा, जनताको हितमा निरन्तर काम गर्ने प्रेरणा हामीलाई यो इतिहासले सधैँ ताजगी दिइराखोस्, फ्रेसनेस दिइराखोस्। म यो पनि यहाँहरूको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु। आज मैले अरू धेरै कुरा भन्नु छैन। गणतन्त्र दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो लामो क्रान्ति सङ्घर्ष हुँदै यहाँसम्म आइपुग्दा धेरै राजनीतिक दलहरू कहिले एक्लै एक्लै सङ्घर्षमा गएका छन्, कहिले मिलेर सङ्घर्षमा गएका छन्। हामी 46 सालमा आइपुग्दा कार्यगत एकताको आधारमा नेपाली काङ्ग्रेस जनमोर्चा भएर पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनमा पुग्यौँ। गणेशमानजीको नेतृत्वमा हामी आन्दोलनमा पुग्यौँ, परिवर्तन भयो, पञ्चायत गयो, बहुदलीय व्यवस्था स्थापना भयो। फेरि हामी 62-63 को आन्दोलनमा पुग्दा जब राजा ज्ञानेन्द्रले ठ्याक्कै 70 साल पुस 1 गते जस्तै मन्त्री परिषद आफै गठन गरेर आफ्नो अध्यक्ष बने, त्यसपछि हामी सबै फेरि एक ठाउँ जुट्यौँ, सबै राजनीतिक दलहरू, र विद्रोही माओवादीलाई समेत हामीले शान्ति र लोकतन्त्रको धारमा ल्याउने हामीले प्रयास गर्यौँ, सफल पनि भयौँ। र अहिले देशमा पूर्ण रूपले शान्ति छ। देशमा कहीँ जाँदा पनि कसैले डराउनु परेको छैन, कसैको समर्थन गर्दा, कसैको विरोध गर्दा, आफ्नो आस्था र विश्वास बमोजिमको कुरा राख्दा कसैले डराउनु परेको छैन, भाग्नु परेको छैन। देशमा अमन चैन शान्ति कायम छ, यस अर्थमा शान्ति छ। त्यसमा योगदान दिने हामी धेरैले योगदान दिएका छौँ। स्वतन्त्र विद्रोह रहेका 7 राजनीतिक दल नै एक ठाउँ भयौँ, माओवादी विद्रोही पनि 12 बुँदे समझदारी हुँदै एक ठाउँ आइपुग्यो शान्ति र लोकतन्त्रको धारमा। त्यसलाई नेतृत्व दियो नेपाली काङ्ग्रेसले, गिरिजाप्रसाद कोइरालाले त्यसलाई अगुवाई गर्नुभयो र एउटा सहमतिको राजनीतिको आधारमा उहाँले त्यसलाई अगाडि बढाउनु भयो। त्यसैले सहमति, सहकार्य र एकता बन्नुभयो। देशका लागि, नेपालका लागि, नेपाली जनताका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ है भनेर गिरिजाप्रसाद कोइरालाले राष्ट्रिय सहमति, सहकार्य र एकताको एउटा राजनीति दिनुभयो। 33 सालमा बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलाप भनेकै कुरालाई अर्को शब्दमा उहाँले त्यसलाई व्याख्या गरेर फेरि सिङ्गो देशलाई एक ठाउँ उभ्याउने उहाँले प्रयास गर्नुभएको मलाई लाग्दछ।
त्यसैले हाम्रा नेपाली काङ्ग्रेसले खास गरी अगुवाई गरेका, नेतृत्व गरेका तमाम विषयहरूलाई, सैद्धान्तिक पक्षलाई, नीतिगत पक्षलाई हामीले सोचेर आजको समय कहाँनिर पुगेको छ, समयको विकास कहाँनिर पुगेको छ, यो समयको विकाससँगै जनताको आकाङ्क्षा कहाँनिर पुगेको छ, देशको समस्या कहाँनिर छ, खास गरी गरिब जनताको, मजदुरको, किसानको, सर्वसाधारण जनताको आर्थिक अवस्था कहाँनिर छ, उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था कहाँनिर छ। हामीले राजनीतिक रूपबाट गणतन्त्र प्राप्त गऱ्यौँ, जनता राजनीतिक रूपबाट सार्वभौम भए, त त्यो सार्वभौम जनताको, खास गरी गरिब निमुखा पछाडि परेका जनताको आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, सांस्कृतिक अवस्था के छ, त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ सकेनौँ। संविधानमा पर्याप्त सम्बोधन गर्ने हामीले प्रयास गऱ्यौँ, तर त्यो संविधानले सम्बोधन गरेका विषयहरूमा जनताको त्यो हकलाई हामीले कार्यान्वयनमा लिएर जान सक्यौँ कि सकेनौँ भनेर एकपटक सबैले समीक्षा गर्ने बेला भएको छ, आत्मसमीक्षा गर्ने बेला भएको छ। र संविधानको कार्यान्वयन जनताको हितमा कति भयो त्यो कार्यान्वयनको समीक्षा गर्नुपर्ने बेला भएको छ। संविधान कार्यान्वयनका लागि कति कानुन बने, कति कानुन बन्न बाँकी छ, किन कानुन बन्न सकेन, बनेका कानुनले किन जनताको हितमा काम गर्न सकेको छैन, किन राज्यको सञ्चालन उचित ढङ्गले जनताको पक्षमा हुन सकेको छैन र जनतामा निराशा सुनिन्छ, जनताको गुनासो सुनिन्छ, त्यसबारेमा फेरि एकपटक तपाईँ हामी सबैले मिलेर गम्भीरतापूर्वक सोच्ने बेला भएको छ। त्यसैले मैले भन्ने गरेको छु, केही समयदेखि मैले भन्ने गरेको छु, संविधानको कार्यान्वयन गरौँ। संविधानको कार्यान्वयन गर्दै जाँदा जहाँनिर समस्या चाहिँ हामी संविधानलाई परिमार्जन गर्न सक्छौँ, समय सापेक्ष बनाउन सक्छौँ। संविधानभित्रका अन्तर्वस्तुहरूमा संविधानले तय गरेको कार्यदिशामा डिबेट त निरन्तर चलिराख्ने विषय हो। भारत स्वतन्त्र भएको कति लामो वर्ष भइसक्यो, अहिले पनि संविधानका बारेमा डिबेट छ त्यहाँ। अहिले निर्वाचन ताका त्यहाँ सत्तारूढ दल भारतीय जनता पार्टी र अन्य विपक्षी दलका कुराहरू सुन्नुभएछ भनेदेखि हामी प्रशस्त त्यहाँनिर पाउँछौँ। यसले संविधान कार्यान्वयन गरेन, यसले संविधान कार्यान्वयन गरेन भनेर एक अर्कामा आरोप छन्, यसले संविधान थिच्न आँट्यो, मिच्न आँट्यो भनेर आरोप एक अर्कामा लागिराखेका छन्। भन्नाले संविधान एउटा राजनीतिक दस्तावेज हो जसले देशको राजनीतिक गन्तव्य तय गर्छ, लक्ष्य तय गर्छ। त्यो लक्ष्य बमोजिम राज्य सञ्चालकहरूले काम गर्न सकेका छन् कि छैन भनेर निरन्तर मूल्याङ्कन भइराख्ने विषय हो। त्यसैले हामीले दह्रोसँगले उभिएर इमान्दारिताका साथ जनताको पक्षमा, राष्ट्रको पक्षमा मैले यही कुरा भन्ने गरेको छु, राजनीतिक दलहरूले सत्ता टिकाउनको लागि मात्र मेहनत गर्ने र सत्ता गिराउनका लागि मात्र षड्यन्त्र गरिराख्ने होइन। हामी सबै सत्तामा बस्नुपर्छ भन्ने पनि छैन, सबै पार्टीहरू पार्लियामेन्टमा पुगेका सबै पार्टीहरू मिलेर सत्तामा बस्नैपर्छ भन्ने पनि छैन। सङ्कटको बेलामा त्यो पनि होला, देखिन्छ दुनियाँमा सङ्कटको बेलामा त्यस्तो हुन्छ। संविधान ल्याउने बेलामा आवश्यकता थियो, हामी दुई तिहाई नभइकन संविधान आउँदैन थियो, त्यसैले आवश्यक पऱ्यो होला। गणतन्त्रको आन्दोलनमा जाँदाखेरि जति बेला राजा ज्ञानेन्द्रले प्रतिगमन सुरुवात गरे त्यो भित्र लड्न सबै दलहरू एक ठाउँ उभिनुपर्ने आवश्यकता थियो होला, हामी एक ठाउँ उभियौँ होला। तर आजको एउटा नर्मल सामान्य अवस्था हो, एकदमै सहज अवस्था हो। यो सहज अवस्थामा सत्ता हुन्छ, सरकार हुन्छ, प्रतिपक्ष हुन्छ, तर राष्ट्र निर्माण गर्ने अभियानमा संविधानले तय गरेका कतिपय साझा मुद्दाहरू छन्, त्यसबारेमा त हामी एक ठाउँ बसेर साझा नीति निर्माण गर्न सक्छौँ, साझा नीति निर्माण गरेर हामी अगाडि जान सक्छौँ। प्रतिस्पर्धा हाम्रो आफ्नो ठाउँमा छ, तर राष्ट्रलाई, राष्ट्रको स्वतन्त्रतालाई बचाउने, राष्ट्रको सार्वभौमतालाई बचाउने, जनतालाई संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरूलाई कार्यान्वयन गर्ने, स्वयं संविधानले गाइड गरेका नीतिगत सिद्धान्तमा रहेर सरकारले काम गर्ने, गर्यो या गरेन भनेर मूल्याङ्कन गर्न त हामी सबै एक ठाउँ उभिन सक्छौँ नि त। त्यो परिस्थिति पनि नबनिरहेको आजको अवस्था भने हो। र एउटा सामान्य कुरालाई लिएर संसद अवरुद्ध भएको छ। म सामान्य कुरा भन्दैछु, गृहमन्त्रीमाथि आरोप लाग्यो, सारा प्रेस जगतले लेख्यो, संसदमा प्रतिपक्षले कुरा उठायो, संसदीय छानबिन समिति गठन गरौँ है भनेर कुरा त राखेको, प्रतिपक्षले नै बढी केही कुरा राखेको छैन। विगतमा यस्तो हुने गरेकै हो, विगतका मन्त्रीहरूको बारेमा जब प्रश्न उठ्यो संसदीय छानबिन समिति बन्ने गरेकै हो, त्यस्तै गरौँ भनेको सम्मत त हो नि। अझ यो पनि उठ्ने थिएन होला, सायद उहाँ गृहमन्त्री नबनेर अर्कै मन्त्री बन्नुभएको भएदेखि प्रहरीले उहाँमाथि आफै अनुसन्धान गर्थ्यो पनि होला, त्यो पनि सोच्न सकिन्थ्यो होला, तर त्यो पनि भएन। यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको, सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ, प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ। त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो। महाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो, स्वयं आइजिपीले समितिमा गएर चाहिँ के भने उहाँको कुनै दोष देखिन्न भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला, महान्यायाधिवक्ता कार्यालयले के गर्दै होला, बुझिसक्यौँ नि त हामी सबै कुरा त। त्यस कारणले संसदीय छानबिन समिति बनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो। मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा, उहाँलाई नै उहाँको उपस्थितिमा, यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो। जसरी तपाईँ भन्दै हुन्छ मेरो कुनै दोष छैन, मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफैले प्रस्ताव राखे हुन्थ्यो नि त। होइन, फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिटले त तपाईँलाई नै फाइदा हुन्थ्यो नि त, किन त्यसमा गाह्रो मानेको त तपाईँले? आफै प्रस्ताव राखे हुन्थ्यो त। जस्तो पहिले हामीले रामशरण महतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यौँ, सांसदीय छानबिन समिति बन्यो, उहाँले काहीँ दोष गरेको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो, उहाँको दोष देखिएन भनेर संसदीय छानबिन समितिले भन्यो, फेरि उहाँ अर्थमन्त्री बन्नुभयो, काम गर्नुभयो। त्यसै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो, उहाँको बारेमा समिति बन्यो, फेरि उहाँले केही गरेको देखिएन, उहाँले फेरि काम थाल्नुभयो। त्यसरी त जान सक्नुहुन्छ नि त, किन यसमा हट गरेर आएको भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म पनि त्यसले निकास पाउन नसकिराखेको अवस्था हो। व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहियालाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो? मैले नबुझेको कुरा यहाँनिर छ। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नै भन्यो, किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो, प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नै। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको भए अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्रै भन्ने पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो, अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर दिन्छ नि त। त्यो स्वाभाविक कुरा होइन, अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन। अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लग्यो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँहरूले जान्नुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग भयो, कपटपूर्ण प्रयोग भयो। एउटा कान्तिपुरले त्यही सहकारी ठगीको बारेमा बारम्बार न्युज लेखिराख्यो, त्यही कारणले संसदमा कुरा उठ्यो भने उहाँलाई मनमा पऱ्यो होला, त्यसैले कान्तिपुरको मुख थुनेपछि सबैको मुख थुनिन्छ भन्ने उहाँले सोच्नु होला। यसरी मुख थुन्न सकिन्न। आखिर हामीले प्रेसले उठाउने जनताको आवाज हो, प्रतिपक्षले उठाउने पनि जनताकै आवाज हो। प्रतिपक्ष आफ्नो लागि आवाज उठाइरहेको छैन। ठुला ठुला सहकारी संस्थाहरू छन्, ठुला ठुला सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम छ। त्यो बचत रकम अरबौँ होइन खरबौँको रूपमा चाहिँ के भने घोटाला भएको देखिन्छ, अपचलन भएको देखिन्छ, ठगी भएको देखिन्छ भने जनता त बहुत ठुलो मर्का पऱ्यो नि त बचतकर्ताहरू। त्यसैले प्रेसले जे जति कुरा उठायो छानबिन होस् भनेर, जे जति संसदमा कुरा उठ्यो छानबिन होस् भनेर, त्यो जनताको आवाज हो। हामी प्रतिपक्षले संसदमा उठाउने जनताको आवाज नै हो, जनताको पक्षमा गर्ने त सरकारले हो। सामान्यतया पार्लियामेन्ट्री सिस्टममा सरकारले जनताको पक्षमा संविधान कानुन गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। प्रतिपक्षले सरकारलाई जनताको हितमा काम गर है भनेर जनताको आवाज संसदमा बुलन्द गर्नुपर्छ। त्यही काम हामीले गरिरहेका छौँ अहिले संसदमा। जति साथीहरूले खास गरी प्रतिनिधि सभामा पहिले कुरा उठेको, जति साथीहरूले कुरा उठाउनु भएको छ, जनताको आवाज त उठाएको नि। जति साथीहरूले संसदमा बोल्नुभएको छ, कसैले पनि आफ्नो निहित स्वार्थको लागि बोल्नुभएको छैन, जनताको पक्षमा उहाँहरूले बोलिराख्नु भएको छ। यो व्यवस्था भनेकै जनताको पक्षमा काम गर्ने हो, जनताको आवाजलाई संसदमा पुर्याउने हो, त्यो आवाज सरकारले सुन्नुपर्छ र गर्नुपर्छ है भनेर त्यहाँ एउटा दबाब सृजना गर्ने हो नि त। हामी त्यही काम गरिरहेका छौँ। यसैले मैले यति कुरा यस प्रसङ्गमा भने कि आज कान्तिपुर मिडिया एउटा ठुलो मिडिया हो जसले जनआन्दोलनमा खेलेको भूमिका, पुर्याएको योगदानलाई मैले स्मरण गर्न चाहन्छु। आजको दिनमा गणतन्त्रको आन्दोलन 62-63 हुँदा राजनीतिक दलहरूले आन्दोलन अगाडि बढाउन नसकेको परिस्थितिमा स्वयं प्रेस सडकमा उत्रिएको छ, स्वयं प्रेसका साथीहरू पक्राउ परेर के अरे प्रहरीको खोरमा पुग्नु भएको छ, बुद्धिजीवीहरू सडकमा उत्रिनु भएको छ, बुद्धिजीवी पक्राउ परेर के अरे प्रहरीको खोरमा पुग्नु भएको छ र आन्दोलनलाई गति दिने कुरामा उहाँहरूको अत्यन्त ठुलो योगदान छ नि त। त्यस्तो प्रेसको मुख थुन्नु भनेको त जनताको मुख थुन्नु हो नि त। जनताको मुख थुन्ने गरिकन गृहमन्त्रीजीले, सरकारले भन्यो, गृहमन्त्री व्यक्ति किन भन्ने भने सिङ्गो सरकारको जिम्मेदारी हुन्छ। हामीले प्रधानमन्त्रीलाई भनेको छौँ जिम्मेदारी तपाईँको अन्तत तपाईँको काँधमा आउँछ। गृहमन्त्रीजीले लिखित रूपमा संसदमा बोलेका कुराको अन्तत जिम्मेदारी तपाईँ प्रधानमन्त्रीको हुन्छ। उहाँले उत्तेजनामा बोले जस्तो नि मलाई लाग्दैन, लिखित रूपमा उहाँले त पढ्नुभयो र सङ्गीन आरोप त्यहाँ भएका सांसदहरूमाथि लगाउनु, कुनै एउटा व्यक्ति विशेष भन्दा पनि मेरो भनाइ के छ भने यहीँ सांसद छन् भनेर उहाँले बोल्नुभएको छ, यो मजाक कुरा होइन। उहाँले जसरी आरोप लगाउनु भयो सांसदमा, गृहमन्त्रीले रोस्टरमा उभिएर यसरी बोलेको सायद यो पहिलोपटक हो।
राजाहरूका पालामा पनि राजाहरूका प्रधानमन्त्री गृहमन्त्रीहरूले संसदलाई प्रयोग गरेर, संसदको रोस्टमलाई प्रयोग गरेर यस ढङ्गले तल ओर्लेर बोलेको मैले थाहा पाएको छैन। यति तल ओर्लेर, यति तल ओर्लेर बोल्नु भन्दै भन्नुहुन्छ, म आफै तलै ओर्लेर तलै कुरा बोल्दैछु भन्नुहुन्छ। यसरी तल ओर्लिन रुचि राख्ने गृहमन्त्रीले यो देशको शान्ति सुव्यवस्था कसरी कायम राख्नुहुन्छ मैले भन्न सकेको छैन। गृहमन्त्रीको मूलत एउटा जिम्मेदारी हुन्छ, जस्तो जहिले पनि मलाई लाग्ने के हो भने अशान्त वातावरण शान्त पार्ने गृहमन्त्रीको मूल जिम्मेदारी हो। अहिले देश शान्त छ, तर गृहमन्त्री यसलाई अशान्त पार्न उद्धत देखिनुभयो त्यहाँ। त्यसको उहाँको प्रवचन त्यसमा सुन्ने हो, उहाँको मन्तव्य भाषण त्यसमा सुन्ने भनेदेखि देश शान्त थियो, शान्त उहाँलाई मन परेन, उहाँ आफ्नै विचारबाट देशलाई उद्वेलित गरेर आन्दोलित गर्न खोज्नुभयो। उहाँले आफैले आफ्नै कुराले शान्त वातावरण अशान्त पार्ने, यसले देशलाई कहाँनिर पुर्याउँछ। त्यसैले म तपाईँ सम्पूर्ण साथीहरूलाई सम्पूर्ण विषयमा हामी फेरि एकपटक गम्भीरतापूर्वक सोचौँ, छलफल गरौँ। मूलत नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति पनि दुराग्रह नराख्ने पार्टी हो। हामीले 7 सालको क्रान्ति परिवर्तन गरिसकेपछि कुनै बदलाको भावना कसैसँग लिएनौँ। अन्तिम राणा शासक मोहन शमशेर नै प्रधानमन्त्री बन्नुभयो। हाम्रो नेता बीपी कोइराला पहिलो गृहमन्त्री उहाँ आफै बन्नुभयो त्यो क्याबिनेटमा। कहिले पनि नेपाली काङ्ग्रेस पार्टीले कसैका प्रति कसैको विरुद्धमा बदलाको भावना राखेको छैन। तर सरकारको काम कारबाही हेर्दा कहीँ सरकार बदलाको भावना लिएर काङ्ग्रेसप्रति त ओर्लिन थालेको होइन, डेमोक्रेसीमाथि नै अतिक्रमण गर्न थालेको त होइन भन्ने गम्भीर आशंका हाम्रो बिचमा उभिएको छ। तर म विश्वासका साथ भन्छु, आज गणतन्त्र दिवसको उपलक्ष्यमा नेपालको लोकतान्त्रिक आन्दोलन त्यति कमजोर छैन, नेपालका हामी तमाम प्रजातन्त्रवादी त्यति कमजोर छैनौँ, नेपाली काङ्ग्रेस पार्टी त्यति कमजोर छैन। अनेकौँ ढङ्गले काङ्ग्रेस सक्ने षड्यन्त्र गरे पनि काङ्ग्रेस निरन्तर 8 दशकभन्दा लामो समयदेखि नेपालको राजनीतिमा जनताको पक्षमा, जनताको अधिकारको लागि, जनताको आर्थिक प्रगतिको लागि, जनताको समृद्धिको लागि, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपालका लागि निरन्तर लडिराखेको पार्टी हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले फेरि पनि आफ्नो इतिहासलाई स्मरण गरेर, आफूले गरेका आफ्नो नेतृत्वमा आएको उपलब्धिहरूलाई स्मरण गरेर फेरि एकपटक हामीले सिङ्गो राष्ट्रलाई नीतिगत रूपबाट नेतृत्व दिनु आवश्यक छ। हामी सरकारमा भलै नरहौँ, ठुलो कुरा भएन, तर नीतिगत रूपबाट सैद्धान्तिक रूपबाट नेपाली काङ्ग्रेस पार्टीले यो आएको परिवर्तनलाई, यसका उपलब्धिहरूलाई बचाएर संवैधानिक व्यवस्थालाई अझ परिमार्जन गरेर जनताको हितमा काम गर्न सक्ने गरिकन हामीले नेपाली काङ्ग्रेस पार्टीले अगुवाई गर्नु आवश्यक छ। यस कुरातर्फ हाम्रा सबै बुद्धिजीवीहरूको, पार्टीका नेताहरूको, कार्यकर्ताहरूको ध्यान दिनु आवश्यक छ भन्ने मलाई लागेको छ। यति कुरा म राख्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। अन्तमा यहाँहरू सबैलाई मेरो धेरै धेरै शुभकामना छ गणतन्त्र दिवसको उपलक्ष्यमा। आम नेपाली जनतालाई तपाईँहरू मार्फत, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू मार्फत मेरो शुभकामना छ। आएको परिवर्तन जसले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, यसलाई बचाउँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। यो समय सापेक्ष परिमार्जन गरेर संसद मार्फत हामीहरू अगाडि जान सक्छौँ, ठुलो कुरा भएन। त्यसको मूल विशेषताहरूलाई कायम राखेर हामीहरू अगाडि जानुको अर्को कुनै विकल्प पनि छैन। विवाद डिबेट त भइ नै रहन्छ, राजनीतिकमा, संविधानमा, कानुनमा डिबेट भइरहन्छ। त्यसलाई समय सापेक्ष बनाएर जाने दायित्व राजनीतिक दलहरूको हुन्छ, पार्लियामेन्टको हुन्छ। त्यसतर्फ पनि हाम्रो ध्यान जाओस् भन्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। एकै वाक्य हो, संविधान कार्यान्वयनको समीक्षा गरौँ, आवश्यक पर्दाखेरि संविधानको पुनरावलोकन माग गर्छ समयले भनेदेखि हामी त्यसका लागि तयार हुनुपर्छ भन्ने विचार राख्दै कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।